नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इरानको एफएटिएच 360 ब्या*ले*स्टिक मि*साइ*ल रुसमा आपूर्ति भएको विषयले अमेरिकाको मुटु धड्काएको छ। यहाँसम्म कि युरोपियन युनियनले सो हतियार सप्लाई भएको खबर पुष्टि भए लगतै इरानमाथि थप कडा प्रतिबन्धहरू लगाउने चेतावनी जारी गरेको छ। आखिर रुस र युक्रेन युद्धमा प्रयोग हुन सक्ने यो मिसाइलमा त्यस्तो के खास कुरा छ र यसमा के विशेषताहरू छन् जसले यसलाई निकै खतरनाक र मार हान्ने बनाएको छ भन्ने कुरामा धेरैको चासो बढेको छ। आज हामी यसैबारे चर्चा गर्छौं। खासमा एफएटिएच 360 वा एफएटिएच EH 360 एक एसआरबीएम हो जुन इरानले बनाउँछ। एसआरबीएम अर्थात् सर्ट रेन्ज ब्या*ले*स्टिक मि*साइ*ल। यी मिसाइलहरू आफ्नो सटिक निशाना र मोबिलिटीका लागि परिचित छन्। यसको मोबिलिटी यति शानदार छ कि यसलाई ट्रेस गर्न मुस्किल हुन्छ। एफएटिएच 360 ठोस इन्धन भएको ब्या*ले*स्टिक मि*साइ*ल हो जसको सीमा लगभग 75 मिल हुने दावी गरिन्छ। यसले दुश्मनका सैन्य प्रतिष्ठानहरू र आधारभूत संरचनाहरूलाई तहस नहस बनाउने क्षमता राख्छ। यो एक मिसाइलको वजन 787 किलोग्राम हुने बताइन्छ र यसको गति म्याच 3 देखि 4 रहेको छ। लिड फ्युलबाट बनेको यो ब्या*ले*स्टिक मि*साइ*ल 120 देखि 300 किलोमिटरको सीमाका साथ तीव्र गतिमा तैनात गर्न सकिन्छ। एफएटिएच 360 ले 150 किलोग्रामको वारहेडलाई क्यारी गर्न सक्छ। यो सानो हुने र निकै राम्रो मोबिलिटी दिने खालको छ। त्यसो हुँदा यसको प्रयोग गर्नेले कैयौं तरिकाले रुसलाई अपर ह्यान्ड दिन सक्छन्। एफएटिएच 360 को यसै डिजाइनका कारण यसलाई रोक्न मुस्किल छ। यो मिसाइलमा एक खास किसिमको अत्याधुनिक गाइडेन्स सिस्टमको प्रयोग गरिएको हुन्छ र सेटेलाइट नेभिगेसनका माध्यमबाट 30 मिटरको एक्युरेसी यसले हासिल गर्छ। एफएटिएच 360 ट्रकमा जडित सिस्टमबाट लन्च गरिन्छ जुन कैयौं मिसाइलहरूलाई तैनात गर्न सक्षम छ। मिडिया रिपोर्टका अनुसार इरानले रुसलाई 200 एफएटिएच 360 ब्या*ले*स्टिक मिसाइलहरू दिएको बताइएको छ। यसलाई लिएर युक्रेन र अमेरिका दुवैले चिन्ता जनाएका छन्, तर इरान र रुस दुवैले यसलाई अस्वीकार गरेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने, हामीले यो रिपोर्ट देख्यौं तर हरेक पटक झैं यस पटक पनि यो जानकारी सत्य होइन। इरान हाम्रो महत्वपूर्ण साझेदार हो। हामी आफ्नो व्यापार र आर्थिक सम्बन्धहरूलाई विकसित गरिरहेका छौं। हामी सबै संवेदनशील क्षेत्रहरूका साथै सम्भावित क्षेत्रहरूमा आफ्नो सहयोग र संवाद विकसित गरिरहेका छौं। तर यता वाल स्ट्रिट जर्नलले पनि मिसाइलहरूको आपूर्ति भइरहेको लेखेको छ। युरोपेली संघले पनि यसलाई सत्य मानेको छ र यदि यो कुरा सत्य साबित भयो भने तेहरानमाथि नयाँ प्रतिबन्धहरू पनि लगाइने रिपोर्टहरूमा भनिएको छ। 2022 फेब्रुअरीदेखि रुसले युक्रेनमा युद्ध सुरु गरेपछि मस्को र तेहरानको निकटता झनै बढेको देखिन्छ। यो युद्धमा इरानले रुसलाई आफ्नो शाहिद ड्रोन पनि आपूर्ति गरिरहेको छ। अहिले फेरि इरानले त्यस्तो मिसाइल रुसलाई दिएपछि अमेरिका उग्र हुने नै भयो। त्यसैले उसले इरानलाई चेतावनी दियो। यता इरानले पनि यसमा आफ्नो कडा प्रतिक्रिया दिएको छ। इरानले भनेको छ, हामीलाई मिसाइल सप्लाईको आरोप उनीहरूले लगाइरहेका छन् जसले युद्धमा एक पक्ष विशेषलाई सबैभन्दा धेरै हतियार दिइरहेका छन्। उसले अगाडि भनेको छ, इरानले रुसलाई मिसाइलहरू पठाएको भन्ने रिपोर्ट मनोवैज्ञानिक युद्ध हो र इरान कुनै पनि एक पक्षको सपोर्ट गर्दैन, जबकि स्वयं अमेरिकाले युक्रेनलाई रुस युक्रेन युद्धमा फाइटर जेट र मिसाइल दिइरहेको छ। इरानले यस्तो प्रतिक्रिया दिइरहँदा यता युक्रेनले पनि रुसलाई हतियार सहयोग गरेकोमा आपत्ति जनाएको छ। यसबीच युक्रेनले रुसको राजधानी मस्को आसपास रातभर ड्रोनले बमबारी गरेको छ, जसका कारण ती क्षेत्रहरू धुवाँले पुरिएको देखिएका छन्। यद्यपि रुसले युक्रेनको 144 ड्रोनलाई झारेको पनि दावी गरेको छ, तर मस्को आसपास युक्रेनी ड्रोन हमलामा मानिसको मृत्यु समेत भएको बताइएको छ। यसबारेको जानकारी मंगलबार सो क्षेत्रका गभर्नरले नै दिएका हुन्। केही घाइते भएको पनि उनले बताएका छन्। यो हमलामा कैयौं आवासीय भवनहरूमा आगो लागेको छ। 30 भन्दा धेरै उडानहरू स्थगित गर्नु परेको थियो। यसअघि सेप्टेम्बरको सुरुमा पनि युक्रेनले रुसको ऊर्जा केन्द्र र विद्युत संयन्त्रहरूमा कैयौं ड्रोन हमला गरेको थियो। युक्रेनमा घरेलु ड्रोन इन्डस्ट्री तीव्र रूपमा बढिरहेको रिपोर्टहरूमा बताइएको छ। युक्रेनले रुसको ऊर्जा, सैन्य र परिवहन ठेगानाहरूमा लगातार ड्रोन आक्रमण गरिरहेको छ। यसका साथै युक्रेनले अमेरिकामाथि पनि थप शक्तिशाली हतियार दिन दबाब दिइरहेको छ। पछिल्लो पटक जेलेन्स्कीले रुसमा यस्तो बेला धावा बोलेका छन् जति बेला युक्रेन युद्ध एक महत्वपूर्ण मोडमा आइपुगेको छ। भारत र चीन समेत विश्वका कैयौं देशहरूले यो युद्ध अन्त्य गर्न फेरि जुटेका छन्। भारतका तर्फबाट एनएसए अजित डोभाल मध्यस्थकर्ता बन्नका लागि रुस जाने भएका छन्। त्यसअघि मोदी नै मस्को पुगेका थिए, त्यसअघि उनी किभ पुगेका थिए। पुटिनले पनि यो युद्ध अन्त्य गराउन भारत, चीन र ब्राजिलले सक्ने बताइसकेका छन्। यसैबीच यता रुस र चीनले यही सेप्टेम्बरमा संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। यसले पनि पश्चिमालाई झट्का लाग्नेछ। नौसेना तथा वायुसेनाले रुसको तटमा रहेको जापानी सागर र ओखोत्स्को सागर वरपरको आकाशमा संयुक्त अभ्यास 2024मा भाग लिने चीनको रक्षा मन्त्रालयले जनाएको छ।
अभ्यासको उद्देश्य चिनिया तथा रुसी सेना बीचको रणनीतिक सहयोगलाई मजबुत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्ने उनीहरूको क्षमता बढाउनु रहेको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउनेछन् भने चीनले रुसको ओसन 2024 रणनीतिक अभ्यासमा पनि भाग लिनेछ। यसअघि जुलाईमा दुई देशले चीनको गुआङडोङ प्रान्तस्थित झान्जियाङ सहर वरपरको पानी र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गर्नुअघि उनीहरूले सीमाविहीन साझेदारीको घोषणा गरेका थिए। यता पुटिनका मित्र समेत रहेका उत्तर कोरियाका नेता किम जोङ उनले पनि देशको आणविक हतियारको संख्या द्रुत गतिमा बढाउने बताएका छन्। सरकारी संचार माध्यम केसीएनएले मंगलबार बताए अनुसार आणविक हतियारको संख्यामा उल्लेख्य वृद्धि गर्न किमले आणविक शक्ति निर्माण नीति लागू गरिरहेका छन्। किमले रुसलाई हतियारहरू सहयोग गरिरहेको अवस्थामा यो पनि पश्चिमाहरूका लागि चिन्ताजनक खबर नै हो। सोमबार उत्तर कोरियाको स्थापना दिवसको अवसर पारेर किमले एउटा भाषण पनि दिएका थिए। सो क्रममा राज्यको सुरक्षा अधिकार सुनिश्चित गर्न आफ्नो आणविक क्षमता बढाउनु पर्ने र यसलाई उचित तवरले प्रयोग गर्न तयार हुनुपर्ने उनले बताए। अमेरिका र उसका पिछलग्गुहरूबाट उत्पन्न अनेकौं खतराहरूको सामना गर्न सैन्य उपस्थिति बलियो पार्न जरुरी रहेको उनको भनाइ थियो। यसबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।